राष्ट्रिय राजनीति गर्छु हैन, क्षेत्रीय राजनीति गर्दिनँ। म धार्मिक र जातीय राजनीति पनि गर्दिनँ हैन। म बेस्ड अन ह्युमेनिटी, मानवताको आधारमा राजनीति गर्छु। हाम्रो राजनीति, म त हाम्रो देशको के देख्छु भने नि सर, हरेक कुरा हाम्रो जीवनसँग चाहिँ सबै कुरा जीवन चाहिँ एकतिर छ, हाम्रो सबै कुरा चाहिँ अर्कोतिर देख्छु क्या, अर्कोतिर फर्किराखेको देख्छु क्या, त्यो खालको देख्छु क्या। हाम्रो जीवनलाई नै हामीले बुझिनौँ हैन। जीवनको परिभाषा हो अर्को बात भनेको छ। र राजनीति जीवनसँग अत्यन्तै नजिकबाट हैन, अत्यन्तै नजिकबाट जोडिएको हुनुपर्छ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि, जस्तै मार्क्सवाद भन्यौँ, अनि मार्क्सवाद पढेको मान्छेले बिना स्रोतको सम्पत्ति जोडेर 10 तले घर बनाउँछ। त्यो मार्क्सवादमा चाहिँ भ्रष्टाचार गरेर घर बना भनेर पनि लेखेको छ कि हैन? त्यो च्याप्टर चाहिँ लुकाएको छ जस्तो लाग्यो मलाई हैन। किनभने तपाईँलाई केही पनि आउँदैन भनौँ भने 70 वर्षदेखि घोकिरहेको छ त्यो चिज, ऊ विज्ञ छ, फेरि बेसरी विज्ञ छ है, भुइँमा कुरा झर्न दिँदैन, उठाएर भनिदिइहाल्छ फेरि हैन, दिनभरि व्याख्या विश्लेषण गर्दै बस्छ। फेरि त्यही विश्लेषक, त्यही तपाईँको मार्क्सवादको विश्लेषक, त्यही राजनीतिज्ञले चाहिँ बिना स्रोतको घर जोडेर बस्छ, सम्पत्ति जोड्छ। भनिसकेपछि मार्क्सवादमा भ्रष्टाचार गर भनेर लेखेको कहीँ कतै छ भन्छु म चाहिँ। त्यो कुरा चाहिँ तर उहाँहरूले प्रचार गर्नुहुन्न।